2081 साल भाद्र महिना 17 गते बुबाको मुख हेर्ने दिन, बाबाको मुख हेर्ने दिन, देश विदेशबाट र संसारका कुनाबाट आफ्नो बुबालाई सम्झने व्यक्तिहरू र स्वदेशमा हुने या विदेशमा हुनेहरूका लागि आज मैले चाहिँ तपाईले अत्यन्तै महत्त्वपूर्ण गर्नै पर्ने कार्यहरू ऋण लिएर हुन्छ, पैसा सापटी लिएर हुन्छ या कसैसँग 2-4 रुपियाँ ब्याज तिरेर पनि हुन्छ कि तपाईले गर्नै पर्ने र जसको बुबा आमा हुनुहुन्न उहाँहरूको पितृका लागि गर्नै पर्ने कार्यहरू र यदि बाबाको लागि मुख हेर्दा गर्नुपर्ने के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कसरी बुबाको मुख हेर्ने आदि समग्रमा सम्पूर्ण जीवनको बारेमा लिएर उपस्थित भएको छु। काम रोकिएको छ, काम बनेको छैन, शरीरमा ऐठन हुन्छ, नराम्रो चिजले दुःख दिएको छ, भूत प्रेत बाधा छ या जादुटोना गरिएको छ, तपाईमाथि कुनै नराम्रो नजरहरू लागेको छ भने भोलि सोमबारे औँसी रहेका छन् र महा 40 वर्ष यताकै दुर्लभ योग परेको छ, जसका कारणले सोमबारे औँसीको दिन हामीले के के गर्ने, कसरी बाबाको मुख हेर्ने, हामीले पितृका लागि कसरी प्रसन्न बनाउन सकिन्छ, लक्ष्मी माताको कृपा कसरी प्राप्त गर्न सकिन्छ, हाम्रो असफलताबाट सफलता कसरी प्राप्त गर्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। पूजनीय बुबाहरू देश विदेश र संसारका कुनामा बस्नुभएका उहाँहरूलाई मेरो शिर नवाएर म हृदय कमलबाट नमन गर्दछु, हजुरहरूको चरण कमललाई स्पर्श गर्दछु र आशीर्वाद प्रदान गर्नुहोला, आशीर्वाद दिनुहोला। जहाँ जहाँबाट हेर्नुभएको छ, मोबाइलबाट या हामीलाई प्रत्यक्ष रूपमा भेट्नुहुन्छ, जहाँसुकै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि म नमन गर्दै यो 2081 साल भाद्र महिना तपाईँको 17 गते पर्न गइरहेको बुवाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामना सबैलाई टक्राउँदै आज म तपाईँलाई अत्यन्तै महत्त्वपूर्ण विषय र भोलि बिहान तपाईँले चुपचापसँग ब्रह्म मुहुर्तमा नुहाउनुपर्छ कि त्यसमा नुहाउँदाखेरि के के गर्नुपर्छ, यी सम्पूर्ण जानकारीहरू पनि तपाईँलाई जानकारी दिनेछु र महत्त्वपूर्ण छ भिडियो। सबैजनाले एकपटक थोरै सेवा भावले भए पनि, सहयोग भावले भए पनि, धार्मिक विषयले भए पनि तपाईँले यो भिडियोलाई फेसबुकमा सेयर गरिदिन अनुरोध गर्दछु, किनकि यो भिडियो महत्त्वपूर्ण छ, सबैको लागि जानकारीको लागि महत्त्वपूर्ण छ। म बोल्न जानौँला नजानौँला, चर्को बोलौँला, रिसाएर बोलौँला, कसरी मेरो बाणी कसैलाई मन पर्ला नपर्ला, फेरि पनि मैले तपाईँलाई यो भिडियो चाहिँ जसरी बुझ्नुहुन्छ त्यसरी नै बुझ्दा पनि महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि भिडियोलाई सेयर गरिदिनुहोस्। भोलि भाद्र 17 गते 2 सेप्टेम्बर 2024 र भोलिको दिन शक सम्वत 1946, नेपाल सम्वत 1144, सोमबारे औँसी, भाद्र कृष्ण पक्ष र यसै गरी भोलि तपाईँको दिन रात दुवै समयमा औँसीको तिथि परेको छ। मघ नक्षत्र रहेका छन्, योगमा शिव योग परेको छ, चन्द्रमा सिंह राशिमा रहेका छन्। भोलिको दिनमान घडीमा 12 घडी 38 पला रहेको छ। सूर्योदयको समय बिहान 5 बजेर 43 मिनटमा हुनेछ। सूर्यास्तको समय बेलुका 6 बजेर 21 मिनटमा हुनेछ। भोलि सोमबारे औँसी, औँसी श्राद्ध अनि निसी हलो बार्ने दिन, कुश ग्रहण अनि गोकर्णता तीर्थ स्नान, पिता सम्मान दिवस, मोतीराम जयन्ती आदि समग्रमा परेका छन्। धेरै शुभ योगहरू र शुभ अवसरहरू रहेका छन्। यस कारणले गर्दा हामीले गर्नै पर्ने अनेक प्रकारका कुराहरूलाई म समेटेर उपस्थित भएको छु र सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन पनि म अनुरोध गर्दछु। सोमबारे औँसी भोलि सबैभन्दा पहिला त म तपाईँलाई अत्यन्त महत्त्वपूर्ण कुराको बारेमा के जानकारी दिन्छु भने भोलि सोमबारे औँसी हो। सोमबारे औँसी, ओम नमः शिवाय। भोलि जति पनि पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ, दिदीबहिनी, बुबाको मुख हेर्ने दिन भएको कारणले दिदीबहिनीले, छोराछोरीले भोलि बिहानै ब्रह्म मुहुर्तमा उठ्नुहोला, कसैसँग नबोल्नुहोला है। भोलि सोमबारे औँसीको तिथि जुटेका कारणले सोमवती अमावस्या या सोमबारे औँसी नै भनौँ, सोमबारे औँसी भनिन्छ यसलाई। सोमबारे औँसीलाई चाहिँ हामीले धर्मशास्त्रमा पुण्य कार्यका लागि विशेष दिन हो, तन्त्र मन्त्र साधना विधि विधानका लागि राम्रो दिन मानिन्छ। यसकारणले सोमबारको दिनको औँसी र आइतबारको सप्तमी, मङ्गलबारको चौथी, बुधबारको अष्टमी, यसै गरी परेमा यी तिथिहरू ग्रहणसम्म फल दिने, अक्षय फलको प्राप्ति गराउने, अक्षय फल प्रदान गर्ने हुन्छन्। एक बार फेरि सुन्नुहोला, सोमबारे औँसी, आइतबारको सप्तमी, मङ्गलबारको अष्टमी, बुधबारको चौथी, मङ्गलबारको चौथी र बुधबारको अष्टमी तिथि परेमा यिनीहरूले ग्रहणसम्मको सम्मान फलहरू प्रदान, अक्षय फलको प्रदान गर्छन्। यी तिथिहरूमा गरिएका स्नान, दान, श्रद्धा, अक्षय फल कहिल्यै नाश नहुने, व्यक्तिले मृत्युपछि पनि त्यसको फलको प्राप्ति गर्ने खाले अनन्त पूर्णदायक फलको प्राप्ति हुने गर्दछ भनिएर शास्त्रमा बताइएको छ। यस कारणले सोमबारे औँसीलाई अनन्त पूर्णदायक फल मानिन्छ। यसका कारणले तपाईले गर्नै पर्ने विधिहरूको बारेमा मैले तपाईलाई जानकारी दिन्छु। भोलि सोमबारे औँसी बिहान ब्रह्म मुहुर्तमा उठेर कसैसँग नबोलिकन तपाईले चुपचापसँग नुहाउने हो। नुहाउनु अगाडि तपाईले पानीमा थोरै गाईको दुध, तिल अनि थोरै बेसार अनि जौ राख्नुपर्छ। शुद्ध पहिला तपाईले साबुन स्याम्पू भुलिसकेसम्म स्याम्पू र साबुन शरीरमा नलगाउने भनिन्छ, शरीरमा धारण नगर्ने। भोलि शुद्ध पानीले थोरै बेसार, जौ, तिल आदि राखेर गाईको दुध राखेर तपाईले ब्रह्म मुहुर्तमा उठेर कसैसँग श्रीमती होस्, छोरा होस्, छोरी होस्, बाबा होस्, आमा होस्, कसैसँग पनि नबोलिकन तपाईले स्नान गर्ने, पूर्वतिर फर्केर हर हर गङ्गे भनेर या तपाईँ दक्षिण दिशा फर्केर नुहाउँदा पनि त्यो पानी पितृलाई अर्पण हुनेछ, पितृ प्रसन्न हुनेछन् भनेको छ। जसले 1000 गाई दान गराई बराबरको भोलि फलको प्राप्ति हुनेछ, फल मिल्छ भनेर बताइएको छ। 1000 कन्या दानको फलको प्राप्ति हुन्छ, अक्षय फलको प्राप्ति हुन्छ, महाअश्व योग्य लगाए बराबरको फलको प्राप्ति हुन्छ। तीर्थ खोज्न जानु पर्दैन, मन्दिर खोज्न जानु पर्दैन, स्वयं तपाईँको चरणमा यहीँ रहनेछन् भनेर भनिएको छ। भोलि अक्षय फल धर्मशास्त्रमा उल्लेख गरिएको छ। यसका कारणले भोलि सोमबारे औँसीको योग, यो तिथि वरको योग भन्दा पनि विशेष महत्त्वपूर्ण तिथि परेको कारणले यो कुरालाई विशेष फलो गर्नुहोला। यी 3-4 चिज राखेर स्नान गर्नुहोला। अनि सोमबारे औँसी बिहानै उठेर ब्रह्म मुहुर्तमा कसैसँग नबोलिकन यसरी स्नान गर्दाखेरि अक्षय फलका 1000 कन्यादान, 1000 गौदानको फलको प्राप्ति हुनेछ। सोमबारे औँसीको दिन पिपलको वृक्षमा गएर सबैभन्दा म तपाईलाई के भन्छु भने दुई हात जोडेर, यदि तपाईले जीवनमा काम बनेको छैन, काम रोकिएको छ, विदेशको भिसा लागेको छैन, पति पत्नीमा झगडा छ, प्रेम रिलेसनमा समस्या छ, बाधाहरू छन्, अवरोधहरू छन्, सङ्कटहरू छन्, समस्याहरू छन्, जसका कारणले गर्दा उल्लेख गरेको यो तिथि तपाईको लागि भोलि पिपलको वृक्षमा गएर दीपदान, कलशदान भनिन्छ, जसलाई हामीले कलश लगेर त्यहाँ विशेष गरेर माटोको एउटा कलशमा जौ, तिल, कुशहरू भरेर पानी सहित भरेर तपाईले त्यहाँ राखिदिनाले त्यसलाई कलश दीप, कलशदान, अनि यसै गरी त्यहाँ दियो बाल्दिनाले दीपदान, माटाको दिवामा पनि बाल्न सक्नुहुन्छ फेदमा गएर। अनि लक्ष्मीसहित भगवान विष्णुको पूजा गरिदिने। यो दिनमा दक्षिणमुखी एउटा दियो तपाईले दक्षिणमुखतिर बालिदिने पितृका लागि, जसका कारणले यो दिन तपाईले यति गर्नाले तपाईका पितृहरू पनि सबै तर्नेछन्, तिनले मुक्ति प्राप्त गर्नेछन्, आशीर्वाद दिनेछन्। घरमा रहेको वास्तु दोष, पितृदोष, कुण्डलीमा रहेका पितृदोषहरू, नराम्रा दोषहरू, प्रेत बाधाबाट पीडित भएका व्यक्तिहरू, तपाईँको काम रोकिएको खण्डमा, विदेशको काम रोकिएको कार्यमा तपाईँलाई पक्कै पनि सफलता मिल्छ। 100मा 100% लेखेर राख्नुहोला। यो चिजहरू धेरै व्यक्तिले अपनाएर पनि हेर्न सक्नुहुन्छ, किनकि मैले पहिला पनि अपनाएको छु, किनकि यस्ता कामहरू कार्यहरू बन्नेछन्। भोलिको दिनमा तपाईँले पिपलको वृक्षमा गएर गाईको दुध, चिनी अनि थोरै चामलको गेडा राखेर अनि तपाईले पानी भर्नुहोला। पानी भरेर एउटा कलशमा तपाईले 7 पटक या 108 पटक त्यसको परिक्रमा ओम भगवते वासुदेवाय नमः, ओम भगवते वासुदेवाय नमः, विष्णवे नमः, विष्णु विष्णु आदि मन्त्रको जप गरेर 7 पटकसम्म नभए पनि परिक्रमा गर्नाले मात्र र त्यो जल चढाउनाले तपाईँको 7 पटकसम्म धार दिनाले, जस्तै हामीले तिहारमा दिदीबहिनीहरूले दाजुभाइलाई धार दिनुहुन्छ, यसरी नै परिक्रमा गर्दाखेरि तपाईँको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति प्राप्त हुनेछ। पिपलको वृक्षमा विष्णु र लक्ष्मीको पूजा गर्नुका साथसाथै पिपलको पूजा गरी दीपदान जसले गर्छ, साक्षात् तपाईँका पितृहरू, कुल अनि लक्ष्मी जीवन जीवन्तर हजारौं वर्षको फल प्राप्ति हुनेछ। तपाईँले हजारौं वर्षसम्म विष्णु लोकमा बसेर तपाईँले फेरि दिव्य सूर्यलोकको प्राप्ति गर्नुहुनेछ भनेर बताइएको छ। पिपलको जरामा जल समेत सिंचन गर्नाले, भोलिको दिन दीपदान गर्नाले तपाईँका पितृहरू, पितृको लागि नभुलिकन जति पनि पूजनीय गुरुजन, बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, यदि पितृको कृपा चाहनुहुन्छ, लक्ष्मीको कृपा चाहनुहुन्छ भने पितृको नाममा पनि एउटा दक्षिण मुखतिर फेस गरेर दियो बालिदिनु होला। पितृको नाममा अत्यन्त प्रसन्न हुनेछन्। जल राखिदिनु होला एउटा माटोको कलशमा। यसो गर्नाले तपाईँको लागि जल दान गरिसकेपछि, दीपदान गरिसकेपछि यथासम्भव तपाईँले 1008 पटक नभए 108 पटक नभए 54 पटक, 108 पटक नभएदेखि तपाईँको 28 पटकसम्म परिक्रमा गर्नुभयो भने, 4 पटकसम्म परिदर्शन गर्नुभयो भने पनि, 10 पटकसम्म गर्न सक्नुभयो भने पनि तपाईँको लागि जन्म जन्मान्तरका पापहरू नष्ट हुनेछन् र सुख सुविधाको प्राप्ति हुनेछ, बाधाहरू जीवनका हटेर जानेछन्, सुख शान्ति समृद्धिको प्राप्ति हुनेछ। र जसका कारणले शास्त्रमा समेत बताइएको छ, पिपलको फेदमा पूजा गर्नाले तपाईँको सम्पूर्ण सङ्कल्प गरी यी विधिहरू गर्नाले र त्यसपछि दीप कलश गणेशको पूजा गर्नुपर्छ पिपलकै रुखमा भोलि गएर। फेदमा यसो गर्नाले, विष्णु लक्ष्मीको पूजा गर्नाले प्रशस्त रूपमा तपाईँको घरमा त्यस दिनबाट धन धान्यको वृद्धि हुनेछ। विशेष गरेर दीपदान गरेर तपाईँले दक्षिणाहरू गुरुहरूलाई दिन सक्नुहुन्छ र यसै गरी तपाईँको कुनै मन्दिरमा गएर दानहरू गर्न सक्नुहुन्छ। यसपटकले तपाईँलाई गौमाताको सेवा गरेमा विशेष गरेर लक्ष्मी पनि प्रसन्न हुनुहुनेछ, भगवान श्रीकृष्ण प्रसन्न हुनुहुन्छ, राधा माता प्रसन्न हुनुहुन्छ। तपाईँले चाहिँ यो दिनमा चाहिँ तपाईले 108 पटक तपाईले आफ्नो मनोकामना इच्छा व्यक्त गरेर तपाईले यो हातमा बाँध्ने जुन रक्षाबन्धन छ त्यसलाई चाहिँ 108 पटक फन्का लगाउन सक्नुहुन्छ। हरेक मनोकामना पुरा गर्नका लागि यो दिनमा तपाईले अञ्जलीभरि दान गर्नाले पनि तपाईको भाग्य चम्कनेछ र यसै गरी तपाईले एक एक फलहरू अर्पण गर्दै तपाईले त्यहाँ चढाउन सक्नुहुन्छ। तपाईले अनन्त कई वर्षदेखिका कामहरू रोकिएका, काम नभएका यी सबै कामहरू पनि पूर्ण भएर जानेछन् भनेर भोलि भनिएको छ। भोलि अत्यन्त महादुर्लभ योग बनेको छ बाबाको मुख हेर्ने दिन। यो अत्यन्त शुभ दिन हो र पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, हामीले यो सोमबारे औँसी नदीहरूमा नुहाउने चलन छ। नदी तीर्थहरूमा नुहाउनाले तपाईँका पितृहरू प्रसन्न हुन्छन्, खुसी हुन्छन्, तपाईँका नबनेका कामहरू बन्छन् भनेर भनिएको छ। भोलि सोमबारे औँसी, यसै गरी तपाईँको लागि सेप्टेम्बर 2 तारिक भाद्र महिनाको 17 गते महादुर्लभ योग परेका कारणले बिहानै उठेर अमावस्या या औँसीको दिन जसलाई भनिन्छ, यस दिन गङ्गा स्नान गर्नु अत्यन्त शुभ मानिन्छ। नभए थोरै गङ्गा जल राखेर पनि स्नान गर्नुहोला ब्रह्म मुहुर्तमा उठेर। यस दिन तपाईँले आफ्नो भक्ति, आफ्नो योग्यता, आफ्नो जति पनि सक्नुहुन्छ दान चाहिँ नभुलिकन गर्नुहोला। यस दिन तपाईँले पितृलाई प्रसाद चढाउन, पितृको लागि जुन तपाईँको अकालमा बितेका कुनै पितृहरू छन् या जुन कारणले पनि बितेका छन् उहाँहरूलाई के मन पर्थ्यो त्यो चिजहरू अवश्य चढाउनुहोला। श्री हरि विष्णुको अवश्य पनि पूजा गर्नुहोला। पहेँलो वस्त्र भगवानलाई चढाउनुहोला यो दिनमा। यति गर्नाले तपाईँको लागि अत्यन्त शुभ फलको प्राप्ति हुनेछ। भोलि गर्न नहुने कार्य भनेको माछा मासु नखाने, लसुन नखाने, प्याज नखाने, ज्येष्ठ नागरिक या महिलाको अपमान नगर्नुहोला। यदि कुनै पनि शुभ वा शुभ कर्म कार्यहरू निषेध तपाईँका लागि भोलि गरे कुनै पनि शुभ कार्यहरू या गर्न निषेध गरिएको छ। पिपल र तुलसीको पात भोलि टिप्नु हुँदैन, यो बाट जोगिनु होला। र तपाईँको लागि यसै गरी पितृ दोषबाट पीडित हुने व्यक्तिहरूले भोलि औँसीको दिन परेको कारणले दिनमा स्नान गरी कालो तिल मिसाएर पितृहरूलाई यदि अर्घ दिनुहुन्छ कुनै समुद्र, खोला, नालाहरू, यसै गरी तपाईँको कुनै नदीहरू, तीर्थ, काशी, गङ्गा आदि मन्दिरहरूमा गएर तपाईँले भोलि गएर थोरै तिल राखेर यदि पितृलाई जल चढाइदिनुहुन्छ, अर्घ दिनुहुन्छ भने सोच्नुहोस् तपाईँको जीवन कायापलट हुनेछ। जति पनि रोकिएका कार्यहरू ती सफल भएर जानेछन्। यसो गर्नाले मानिस सबै समस्याबाट मुक्ति प्राप्त गर्नेछ। यो अनि धनको प्राप्तिका लागि यसबाहेक धन सम्बन्धी समस्या, ऋणबाट पनि व्यक्ति मुक्ति प्राप्त हुन्छ। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुन्छ। भोलिको दिनमा रातो कपडामा तपाईँले कपुरहरू बाँधेर तपाईँले त्यसमाथि तपाईँले कम्बलहरू लपेटेर यो चाहिँ तपाईँले बग्ने पानीहरूमा बगाउने अनि कुनै दुखी गरिबहरूलाई दिने आदि कार्य पनि गर्न सक्नुहुन्छ भनेर साथ तपाईँको यो शास्त्र समेत रहेको छ। भोलिका दिनमा तपाईँले भुलेर पनि काम गर्न नहुने कामको बारेमा पनि म तपाईँलाई जानकारी दिन्छु। भोलि अत्यन्त महादुर्लभ शुभ योग परेका कारणले भोलिको दिन यो सोमबारे औँसी यो महाशुभ योग रहेको छ। हामीले चाहिँ यो बेलामा नकारात्मक सोच राख्नु हुँदैन, किनकि यो जुन औँसीको दिन जुन छ प्रेत आत्माहरूको बढी वृद्धि हुने भएका कारणले नकारात्मक सोच राख्नुहुन्न, काम वासनामा प्रभावित हुनुहुन्न। यो बेलामा हनुमानजीको पूजा गर्नुपर्छ। हनुमानको पूजा गर्दाखेरि तपाईँको लागि राम्रो हुन्छ। नकारात्मक सोच राख्दा दिउँसो सुत्दाखेरि पनि नकारात्मक ऊर्जाले आक्रमण गर्न सक्छ। यो दिनमा अमावस्याको दिनमा दिउँसो सुत्दाखेरि तपाईँको लागि नराम्रो मानिन्छ। बरु यो दिनमा मन्त्र जप गर्ने, ध्यान गर्ने अनि गङ्गा स्नान, नदी स्नान आदि गर्ने भनेर बताइएको छ। यसै गरी भगवान सूर्यलाई अर्घ चढाउनाले राम्रो हुन्छ। शारीरिक सम्बन्ध, यौन पुरुष, यौन कुरालाई सम्बन्ध नबनाउने औँसीको दिनमा भनेको छ। यसमा भोलि जन्मेको सन्तान प्रेत आत्मा या अदुखी भएर, अत्यन्त दुखी भएर जन्मन्छ, ऊ अपङ्ग भएर जन्मन्छ भनेर भनेको छ। भोलि पिपलको पूजा गर्नाले शुभ फल प्राप्ति हुन्छ। आमालाको पूजा गर्न सकिन्छ। पिपल र तुलसी भोलि टिप्नु हुँदैन भनेर बताइएको छ। यो दिनमा रक्सी, मासु, लसुन, प्याज आदि नखाने, नङ नकाट्ने, कपाल नकाट्ने, दारी नकाट्ने भोलिको दिनमा भनेको छ। निरन्तर हनुमान चालिसाको पाठ गर्नुपर्छ। घरमा लडाइँ झगडा आदि गर्नुहुन्न, तितो वचन र चर्को बुवा वचन गर्नु हुँदैन, सिँगार पटार बढी गर्नु हुँदैन भनेर बताइएको छ। वैवाहिक जीवनमा चाहिँ तपाईँले पिपलको परिक्रमा गर्दा वैवाहिक जीवनमा खुसी, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ र तपाईँको भाग्य परिवर्तन हुन्छ भनेर पनि बताइएको छ। भोलि सोमबारे औँसी तपाईँको लागि यो अत्यन्त दुर्लभ बुवाको मुख हेर्ने दिन। हामीले यो दिनमा गङ्गा पवित्र स्नान नदीको विशेष महत्त्व दिएको छ। यस दिन गङ्गा स्नान गर्नाले हाम्रा हजारौँ जन्मका पापहरू नष्ट हुनेछन् र विष्णु मृत्युपछि विष्णु लोकमा वास हुनेछ। विशेष गरेर गरिब दुखीलाई दान गर्नाले अक्षय फल, 1000 कन्या 1000 गौदान गरे बराबरको फलको प्राप्ति हुनेछ। भोलि सोमबारे औँसी पितृलाई चाहिँ तपाईँले विशेष गरेर यदि तपाईँका पितृहरू रुष्ट थिए भने खाने चिजहरू गाईलाई खुवाउन सक्नुहुन्छ र यसै गरी हरियो घाँस खुवाउन सक्नुहुन्छ, गाईको सेवा गर्न सक्नुहुन्छ। पितृहरूलाई जौ र तिल राखेर जल अर्पण गर्न सक्नुहुन्छ। पितृ गायत्री मन्त्र जप गर्न सक्नुहुन्छ। धर्मग्रन्थ अनुसार भागवत जसले गीता पाठ गर्दछ उसका जीवनमा धन, सुख, शान्ति, समृद्धि प्राप्ति हुनेछन्। धार्मिक विषयमा पूजा पाठ, भजन कीर्तन गर्नु शुभ हुनेछ। सकारात्मक सोच राख्नु खुसी तपाईँको लागि बडा सम्मान प्राप्ति र साथमा प्रेमपूर्णता रहनेछ। मन्दिर, धार्मिक स्थलको यात्रा गर्नाले, भगवान विष्णुको आराधना गर्नाले जीवनमा कायापलट हुनेछ भनेर भनेको छ। गर्न नहुने कार्य मैले पटक पटक भनेको छु, रक्सी, चुरोट, खैनी, जर्दा आदि सेवन नगर्ने। यो दिनमा जस्तै तपाईँको लागि विशेष गरेर तोरीको तेल, दाल, चना आदि दान गर्नाले पनि तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ। र भोलि सोमबारे औँसी बुबाको मुख हेर्ने दिन, यस दिनमा तपाईँले चाहिँ अरू कसैलाई कष्ट पुर्याउने, नराम्रो वचन नबोल्ने, नरिसाउने, झगडा नगर्ने र कुनै पनि पशु पन्छी जानवरहरूलाई कष्ट नपुर्याउने। यस दिन तपाईँको लागि कसैलाई आवेशमा आएर पिट्ने, झगडा गर्ने कार्यहरू पनि गर्नु हुँदैन। यो दिनमा माङ्गलिक कार्य जस्तै विवाह आदि गर्नु हुँदैन। यो दिनमा तपाईँका लागि पितृदोष लाग्ने भएका कारणले गर्दाखेरि भोलिको दिनमा यी कार्यहरूबाट तपाईँ टाढा बस्नुहोला, जसले तपाईँको भाग्यलाई परिवर्तन गर्न सक्छ र शुभ फलको प्राप्ति हुन सक्छ। र यसै गरी हामीले भोलि सोमबारकै औँसीको दिनमा अनि बुबाको मुख हेर्नु अगाडि जस्तै तपाईँको कालसर्प योग परेको छ, साढे सतीको दशा छ आदि यी चिजहरूबाट पनि तपाईँले राहत पाउन सक्नुहुन्छ भोलि, किनकि सोमबारे औँसी अत्यन्त ठुलो छ। पितृको कृपाले तपाईँको पितृदोष त हट्छ नै, साढे सतीको दशा हट्छ, कालसर्प दोष हट्छ, ग्रहण दोषहरू हट्छन्, पितृदोष, नागदोष, सर्पदोष आदिबाट मुक्ति प्राप्तिका लागि यो दिन उत्तम हो। यसकारणले यी विभिन्नबाट छुटकारा प्राप्त गर्नका लागि धार्मिक मान्यता अनुसार भाद्र तपाईँको भोलि कृष्ण पक्ष, यसमा पवित्र नदीमा स्नान गरेर भगवान शिवको जसले आराधना गर्छ, रुद्र अभिषेक गर्छ, रुद्री गर्छ, जसले तपाईँले तामा चाँदीबाट बनेका सर्पहरूको जोडीलाई नदीमा बगाउने काम गर्छ, उसले कालसर्प योगबाट मुक्ति प्राप्ति गर्छ, जटिल जटिल समस्याबाट मुक्ति प्राप्त गर्छ। ज्योतिष शास्त्र अनुसार कालसर्प दोषबाट मुक्ति अमावस्याको दिन पवित्र नदीमा स्नान गर्नाले, भगवान शिवलाई गङ्गाजल अभिषेक गर्नाले शुभ फलको प्राप्ति हुन्छ। राशिफल अनुसार पनि कालसर्प दोषबाट मुक्ति प्राप्ति हुन्छ। राहु केतुको प्रभावबाट मुक्ति प्राप्ति गर्दछ। राहु केतुको बीज मन्त्र भोलि जप गर्नाले पनि राहु र केतुको प्रभाव हटेर जानेछ, नबनेका कामहरू बन्नेछन् भनेर पनि बताइएको छ। घरमा भोलिको दिनमा गुगल धूप, लोबान धूप, दालचिनी आदि राखेर, लौङ आदि राखेर जलाउनाले तपाईँको घरमा भएको नकारात्मक र नेगेटिभ एनर्जीहरू पनि समाप्त भएर जानेछ। भोलिको दिनमा स्नान, दान, पुण्यफल आदि प्राप्ति हामीले गर्नै पर्छ, सक्दो कार्यहरू गर्नुपर्छ। 108 पटक पिपलको परिक्रमा पनि गर्नुपर्छ भनेर शास्त्र समेत बताइएको छ। भोलिको दिनमा एक लोटामा थोरै पानी, कालो तिल मिलाएर तपाईँले पिपलको जरामा यदि परिक्रमा गर्नाले शुभ फलको प्राप्ति भएर सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। भोलि सोमबारे औँसीमा नङ नकाट्नुहोला, कपाल नकाट्नुहोला। स्त्री कुनै दिदीबहिनीले विशेष गरेर भोलि कपाल नधुनुहोला, मांस मदिरा घरमा नल्याउनुहोला, लसुन प्याज नल्याउनुहोला, प्रयोग नगर्नुहोला, लौका खिरा भनेको काँक्रो अनि जिरा, तोरी, साग आदि नखानुहोला र मङ्गलिक कार्य गर्दाखेरि तपाईँको लागि शुभ मानिँदैन। भोलि विवाह आदि गर्न मानिँदैन, सामान खरिद्न किन्न पनि भोलि त्यति राम्रो मानिँदैन, यी सामानहरू नकिन्नुहोला। घरमा कुनै सामान किनेर नल्याउनुहोला, लडाइँ झगडाबाट बच्नुहोला र नत्र राहु केतुले जन्म लिन्छ, पितृहरूले तपाईँलाई पीडा दिनेछन्, तडपाई दुर्पाई दुःख दिनेछन् र यस कारणले गर्दा शमशान घाटबाट पर बस्नुहोला, शमशान घाटमा नजानुहोला, घाटमा नजानुहोला, खोलाको नजिकै जुन लास पोलिन्छ त्यहाँ नजानुहोला भनेर शास्त्रमा बताइएको छ। यति कार्य गरेमा पक्कै पनि तपाईँको जीवनमा कायापलट हुनेछ। अत्यन्त महत्त्वपूर्ण भिडियो थियो। राधेश्याम, हर हर महादेव। म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि लिएर उपस्थित हुनेछु। आजको लागि यति नै। जय माताजी। यो भिडियो महत्त्वपूर्ण छ, सबैजनाले सेयर, लाइक, कमेन्ट।